बाढी पहिरो आगलागीमा उद्धार गर्ने कार्य निलो वर्दी लगाएर पुग्छौँ अनिवार्य। जय नेपाल। सत्य सेवा सुरक्षणम। आदरणीय दर्शकबिन, कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरले साप्ताहिक रूपमा प्रस्तुत गर्दै आइरहेको प्रहरी कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। साप्ताहिक प्रहरी कार्यक्रमको आजको श्रृङ्खलामा हामी प्रहरी गतिविधि, अपराध समाचारका साथै कार्यक्रमको अन्त्यमा जनचेतनामूलक श्रव्य दृश्य सामग्री प्रस्तुत गर्नेछौँ। आउनुहोस्, कार्यक्रमको सुरुवात गरौँ प्रहरी गतिविधि सम्बन्धी समाचारहरूबाट। कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरको तत्वावधानमा सञ्चालन रहेको 7 कार्यदिनको भत्तेको संरचनामा गरिने खोज तथा उद्धार अनुशिक्षण तालिम प्रथम समूहको समापन भएको छ। फागुन 25 गतेबाट सञ्चालन भएको उक्त तालिम चैत्र 4 गते कोशी प्रदेश प्रहरी कार्यालयको सभाहलमा कोशी प्रदेश प्रहरी कार्यालयका निमित्त कार्यालय प्रमुख भीमबहादुर दाहालको प्रमुख आतिथ्यतामा सम्पन्न भएको हो। समापन कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै प्रमुख अतिथि दाहालले प्रहरी कर्मचारीलाई खोज तथा उद्धार सम्बन्धी तालिम दिई उद्धार कार्यलाई थप प्रभावकारी बनाउन अनुशासन तालिम दिएको बताउनुभयो। मानव जीवनमा आइपर्ने कठोरतम विपत्तिको उद्धार कार्यको प्रमुख जिम्मेवारी पाएको नेपाल प्रहरी आफूसँग भएका सीमित स्रोत साधनका साथै स्थानीय औजारहरूको समेत प्रयोग गरी प्रभावकारी रूपमा खोज तथा उद्धार कार्यमा खटी मानवीय तथा भौतिक क्षति न्यूनीकरण गर्न तालिममा सहभागी प्रशिक्षार्थीहरूलाई निर्देशन दिनुभएको थियो। साथै उहाँले तालिमबाट सिकेका सिप, ज्ञान र कौशलको उच्चतम प्रयोग गरी कार्यक्षेत्रमा आइपरेका समस्या र चुनौतीलाई सामना गरी उद्धार कार्यमा खटी नेपाल प्रहरीको गौरवलाई सदैव उच्च स्थानमा राख्न अभिप्रेरित गर्नुभयो। समापन कार्यक्रममा तालिम संयोजक प्रहरी नायब उपरीक्षक डम्बर बहादुर पुरीले तालिम सम्बन्धी प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो भने कार्यक्रममा प्रहरी उपरीक्षक दीपक पोखरेल सहित सिनियर तथा जुनियर प्रहरी अधिकृतका साथै प्रहरी कर्मचारीहरूको उपस्थित रहेको थियो। उक्त तालिममा कोशी प्रदेश अन्तर्गत रहेका विभिन्न कार्यालयका 30 जना प्रहरी कर्मचारीहरूको सहभागिता रहेको थियो। जिल्ला प्रहरी कार्यालय मोरङ र सुनवर्सी नगरपालिकाको साझेदारीमा सुनवर्सी नगरपालिकाका भित्रका सम्पूर्ण सामुदायिक विद्यालय तथा निजी विद्यालयका विद्यार्थीहरूलाई सचेतनामूलक पाठ्य सामग्री हस्तान्तरण गरिएको छ। चैत्र 3 गते सामुदायिक प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत सुनवर्सी नगरपालिकाको सभाहलमा आयोजित कार्यक्रममा जिल्ला प्रहरी कार्यालय मोरङले सुनवर्सी नगरपालिका र उक्त क्षेत्रका विद्यालयहरूसँगको समन्वय र सहकार्यमा नेपाल प्रहरी प्रधान कार्यालय अपराध अनुसन्धान विभागबाट तयार पारिएको विद्यार्थी सचेतनामूलक पाठ्य सामग्री 2081 पठन पाठनका लागि हस्तान्तरण गरेको हो। बालबालिकाहरूलाई विद्यालय स्तरबाटै समाजमा घट्ने विभिन्न आपराधिक, सामाजिक विकृति, साइबर अपराध, लागुऔषध दुर्व्यसनी, यौनजन्य हिंसा, सामाजिक सञ्जालको दुरुपयोग तथा कानुनी प्रावधान लगायत अन्य अपराधको रोकथामका लागि सचेतना अभिवृद्धि गरी शान्तिपूर्ण एवं सुरक्षित समाजको निर्माणका लागि विद्यार्थी सचेतनामूलक पाठ्य सामग्रीले उल्लेख्य भूमिका निर्वाह गर्नेछ। उक्त कार्यक्रममा जिल्ला प्रहरी कार्यालय मोरङका प्रहरी उपरीक्षक नारायण प्रसाद चिमरियाले विद्यालयहरूमा सचेतनामूलक पाठ्य सामग्री पठन पाठन गराए पश्चात सामाजिक विकृतिका घटनामा कमी आउनुका साथै यस्ता घटना घटेको अवस्थामा समेत पीडितबाट समयमै सूचना प्राप्त भई अभियुक्तलाई कानुनी दायरामा ल्याई सुरक्षित समाजको निर्माण गर्न थप टेवा पुग्ने बताउनुभयो भने कार्यक्रममा सुनवर्सी नगरपालिकाका नगर प्रमुख श्याम प्रसाद राजवंशी, मोरङ जिल्लाका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादव लगायतका महानुभावहरूले विद्यार्थी सचेतनामूलक पाठ्य सामग्रीले अपराधको जोखिम समूहमा रहेका विद्यार्थी भाइ बहिनीहरूलाई सकारात्मक प्रभाव पार्नुका साथै कानुन सचेतनामा अभिवृद्धि भई सुसंस्कृत समाजमा निर्माणका महत्त्वपूर्ण योगदान पुग्ने धारणाका साथ आफ्नो मन्तव्य राख्नु भएको थियो।
कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरले अस्थायी प्रहरी पोस्ट जोरसखुवा धरान सुनसरीमा कार्यरत प्रहरी हवलदार हेमराज सुवेदीलाई फागुन महिनाको सर्वोत्कृष्ट प्रहरी best police of the month घोषित गरेको छ। विभागीय मूल्य, मान्यता, आदेश र निर्देशनको पालना गरी उच्च मनोबल र साहसका साथ आफ्नो कर्तव्य निर्वाह गर्ने क्रममा प्रहरी हवलदार हेमराज सुवेदीले फागुन 22 गते धरान उपमहानगरपालिका 20 स्थित जंगलमा चेक जाँचको क्रममा भारी बोकेका भरियाहरू शंकास्पद अवस्थामा आउँदै गरेको देखि रोक्न खोज्दा भरियाहरू भारी छोडी जंगलतर्फ भाग्ने क्रममा 3 राउन्ड हवाई फायर गरी 225 किलोग्राम लागु औषध गाँजासहित मानिस नियन्त्रणमा लिएको साथै धरानको विभिन्न स्थानबाट लागु औषध सहित मानिसहरू पक्राउ गर्न सफल भएको हो। यसैगरी फरार अभियुक्त पक्राउ गर्नुका साथै शान्ति सुरक्षा तथा सुव्यवस्था कायम गर्न अहम भूमिका निर्वाह गरेको हुँदा निज प्रहरी हवलदारबाट सम्पादित कार्यको उच्च मूल्याङ्कन गर्दै 2081 साल फागुन महिनाको सर्वोत्कृष्ट best police of the month घोषित गरेको हो। सुखायामा ग्रामीण तथा सहरी क्षेत्रमा आगलागीको घटना बढ्दो क्रममा रहेको छ। विशेष गरी फुसको छाना भएका घर बस्तीहरू आगलागीको बढी जोखिममा पर्दछन्। आगोलाई सावधानीपूर्वक प्रयोग गरेमा आगोलागीका घटनाबाट जनधनको क्षति हुनबाट जोगाउन सकिन्छ। यो साता कोशी प्रदेश अन्तर्गतका विभिन्न जिल्लाहरूका 74 स्थानमा आगलागी हुँदा 65वटा घर, 31वटा गोठ जली नष्ट भएको छ भने 40 स्थानको वनमा आगलागी भएको छ। चैत्र 5 गते मोरङको धनपाल थान गाउँपालिका 7 का अमित मियाको घरमा विद्युत सर्ट भई आगलागी हुँदा घरभित्र रहेकी उनकी 4 वर्षीय छोरी रेशमा खातुनको जलेर मृत्यु भएको थियो। विभिन्न स्थानमा लागेको आगोले जली 23वटा चौपाया र 354वटा पंक्षीको मृत्यु भएको छ। अहिले सुखायामा आगलागीका घटनाबाट जनधनको ठूलो क्षति हुने गरेकाले यस्ता घटनाहरूलाई न्यूनीकरण गर्न आम नागरिकमा विपदपूर्वको तयारी तथा आगोलाई होसियारीपूर्वक प्रयोग गर्न घर, परिवार तथा गाउँघरका सबै सदस्यहरूमा सचेतना अभिवृद्धि गरी यसबाट हुने मानवीय तथा भौतिक क्षति न्यूनीकरण गर्न कोशी प्रदेश प्रहरी कार्यालय विराटनगर अन्तर्गत रहेका सबै प्रहरी कार्यालयहरूले आगलागी नियन्त्रण तथा अपनाउनु पर्ने सावधानीहरूको विषयमा सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेका छन्।
आगजनीको घटनाहरू चाहिँ अहिले बढ्दै गइरहेको सन्दर्भमा विशेष गरी अहिलेको मौसम पनि चैत वैशाखमा बढी हावाहुरी चल्ने र सुक्खा मौसमले गर्दाखेरि पनि धेरै आगजनीको घटनाहरू घट्दै गइरहेको अवस्था छ। र अस्ति मात्रै भोजपुर जिल्लामा डढेलोको कारणले 13वटा घर नष्ट भएर ठुलो ठुलो क्षति भएको छ, व्यक्तिहरूको सम्पत्तिको क्षति भएको छ भने मोरङ जिल्लामा मात्रै 16वटा घर जल्दाखेरि एकजना 4 वर्षीय बालिकाको समेत मृत्यु भएको अवस्था छ। र यसको तथ्याङ्क मात्रै हेर्ने हो भने पनि गत आर्थिक वर्षमा 20 जनाको मृत्यु भएको र 134 जना घाइते भएको थियो भने 758वटा घरहरू चाहिँ आगजनीले जलेर पूर्ण रूपमा नष्ट भई 1 अरब 11 करोडभन्दा बढी चाहिँ नागरिकको सम्पत्ति चाहिँ क्षति भएको अवस्था थियो। चौपाया र पशुपक्षी मात्रै 7365वटा मृत्यु भएको र 192 जना घाइते, 92वटा घाइते भएको अवस्था थियो। यो पछिल्लो आर्थिक वर्षको हो र यो आर्थिक वर्षमा मात्रै पनि 5 जनाको मृत्यु भइसकेको छ भने 58 जना घाइते हुनुभएको छ। साथै 337वटा घरधुरी नष्ट भएको छ भने आगजनीको कारणले 53 करोड 92 लाखभन्दा बढी सम्पत्तिको क्षति भइसकेको अवस्था छ। विशेष गरी आगजनीको कारणले ठुलो जनधनको क्षति भइरहेको सन्दर्भमा र विगतको आर्थिक वर्षभन्दा पनि अहिले यो घटनाहरू चाहिँ बढ्दै गइरहेको सन्दर्भमा आम सम्पूर्ण नागरिकहरूले यसप्रति अझ बढी सचेत हुनुपर्ने र आगजनीका घटनाहरूलाई न्यूनीकरण गर्नेतर्फ चाहिँ विशेष सोच्नुपर्ने अवस्था चाहिँ रहेको छ। र अहिले विशेष गरी यो मौसममा चाहिँ विभिन्न कारणले डढेलो लगाउने र यो वन जङ्गलमा डढेलो लगाउने, डढेलोको कारणले पनि जीव जन्तु र जनावरहरू चाहिँ धेरै क्षति हुने र उनीहरूको वासस्थान पनि क्षति हुने, जसले गर्दाखेरि इकोसिस्टमलाई पनि प्रभाव पार्ने गर्दछ। र त्यो सँगसँगै ती लगाइएका डढेलोहरू अनियन्त्रित भएर चाहिँ नजिकका घर बस्तीहरूमा चाहिँ ठुलो क्षति पुर्याइरहेको अवस्था छ। यसतर्फ सबैलाई सतर्क सजग रहन पनि कोशी प्रदेश प्रहरी कार्यालयको तर्फबाट हार्दिक अपिल र अनुरोध पनि गर्न चाहन्छु। र विशेष गरी लापरवाहीपूर्वक लगाइएका डढेलोहरू र यस्ता डढेलो लगाउने व्यक्तिहरूको पहिचान गरी उनीहरूलाई चाहिँ कारबाहीको दायरामा ल्याउनुपर्छ भन्ने हो र उहाँलाई कारबाही पनि गर्नुपर्ने हुन्छ। त्यस्तै अन्य कारणले पनि डढेलो बाहेक अन्य कारणले विशेष गरी चौकाहरूमा, चुल्हा चौकाहरू, किचनहरूमा चाहिँ हामीले लापरवाहीपूर्वकहरू आगो छोडेर जाँदाखेरि अहिले हावाहुरीको समय हावाले उडाएर चाहिँ आगो लाग्ने र यस्ता घटनाहरू धेरै बढ्दै गएको अवस्था छ भने विद्युत सर्टको कारणले पनि आगजनी भएको अवस्था छ र यस्ता कुराहरूलाई पनि मनन गरेर आफ्नो आफ्नो चुल्हा चौका किचनहरूमा आगो बालिसकेपछि त्यसको सही रूपमा व्यवस्थापन गर्न, साथै यस्ता आगो पार्ने खालका सलाई, लाइटर जस्ता चिजवस्तुहरूलाई चाहिँ विशेष गरी बच्चाहरू, वृद्ध बुढाबुढीहरू को चाहिँ पहुँचभन्दा टाढा राख्दाखेरि चाहिँ यस्ता घटनाहरू कम गर्न सकिन्छ। त्यस्तै तपाईँहरूकोमा वायरिङलाई पनि एकचोटि राम्रोसँग हेर्न सकियो भने विद्युत सर्टका कारणले हुने घटनाहरूलाई पनि न्यूनीकरण गर्न सकिन्छ। र विशेष गरी डढेलोको कारणले आगजनी भएको ठाउँमा चाहिँ फायर लाइन क्रिएट गर्नुपर्ने र आगजनीका घटना भइसकेपछि तत्काल त्यसका क्षतिलाई न्यूनीकरण गर्न चाहिँ स्थानीय स्वयंसेवकहरू परिचालन गर्नलाई उहाँहरूको समूह पनि तयार राख्नलाई विशेष गरी पहल गर्न सबै आम नागरिकहरूमा चाहिँ हार्दिक अपिल गर्न चाहन्छौँ। र विशेष गरी स्थानीय स्रोत साधनहरू जस्तै फायर लाइन बनाउने होला, त्यसपछि फायर बिटर भन्ने पाउँछ, फायर बिटर, फायर एक्सटिङ्ग्विसर, नभए सेउला पात र नजिकै पोखरी र पानीको व्यवस्थापनहरू चाहिँ ठाउँ ठाउँमा गर्न सकियो भने चाहिँ आगजनीका घटनाहरूलाई चाहिँ हामी अझै कम गर्न यसबाट हुने क्षतिलाई चाहिँ न्यूनीकरण गर्न सक्छौँ।
अधिकांश आगलागीका घटनाहरू मानवीय त्रुटिका कारण नै हुने गर्दछन्, जसको रोकथाम तथा न्यूनीकरण गर्न हामी सबै सचेत हुन जरुरी रहेको छ। आफ्ना बालबालिकाहरूलाई जथाभावी सलाई, लाइटर खेलाउन नदिने, खाना पकाइसकेपछि आगो राम्ररी निभाउने, ग्यास सिलिन्डरको प्रयोगमा सावधानी अपनाउने, चुरोट बिडीको ठुटो जथाभावी नफाल्ने, वन जङ्गलमा आगो लगाउँदा घाँस छिटो आउँछ भन्ने अभिप्रायले डढेलो नलगाउने, वनभोजपछि होसियारीपूर्वक आगो निभाउने, घरमा विद्युत सर्ट हुन नदिन गुणस्तरीय सामग्री प्रयोग गरी वायरिङ गर्ने, गाईगोठमा मच्छर धपाउन आगो नबाल्ने, आगो लगायत प्रज्वलनशील पदार्थको प्रयोगमा सावधानी अपनाउने हो भने गाउँ बस्ती र सहरमा हुने आगलागीको घटनाबाट सुरक्षित रहन सकिन्छ। यदि कसैले सार्वजनिक सम्पत्ति या व्यक्तिगत धन सम्पत्तिमा आगजनी गरी क्षति पुर्याएमा मुलुकी अपराध संहिता 2074 को परिच्छेद 26 को दफा 285 को उपदफा 3 को खण्ड क देखि ङ बमोजिमका कसुर अनुसारका कम्तीमा 2 वर्षदेखि जन्मकैदसम्मको सजाय र 20,000 देखि बिगो बमोजिमको क्षतिपूर्ति तथा जरिमाना हुने कानुनी व्यवस्था रहेको छ। अब अपराध समाचार। भोजपुरको टेम्के मयुङ गाउँपालिका 2 का 74 वर्षीय प्रेम कुमार राईको छिमेकीको कुटपिटबाट मृत्यु भएको छ। फागुन 27 गते भोजपुर टेम्के मयुङ गाउँपालिका 2 छिन्नामुखका 61 वर्षीय देशकुमार राईले छिमेकी प्रेमकुमार राईलाई सामान्य वाद विवादको क्रममा कुटपिट गर्दा टाउकोमा चोट लागि घाइते भएका थिए। घाइते प्रेमकुमारले घरेलु औषधि उपचार गर्दै आएकोमा चैत्र 4 गते आफ्नै घरमा नै मृत्यु भएको थियो। घटनाको जानकारी प्राप्त भएसँगै जिल्ला प्रहरी कार्यालय भोजपुर र इलाका प्रहरी कार्यालय दिल्पाबाट खटिएको प्रहरी टोलीले घटनामा संलग्न रहेका देशकुमार राईलाई उनको घरबाट पक्राउ गरेको हो। पक्राउ परेका राईको कर्तव्य ज्यान कसुरमा म्याद थप गरी थप अनुसन्धान भइरहेको छ। इलामको इलाम नगरपालिका 4 का 76 वर्षीय देवप्रसाद चामलिङको हत्यामा संलग्न रही फरार रहेका दुईजना अभियुक्तलाई जिल्ला प्रहरी कार्यालय इलामले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा इलाम सन्दकपुर गाउँपालिका 1 का 32 वर्षीय राम राई, सोही स्थानका 29 वर्षीय वीरेन्द्र राई रहेका छन्। फागुन 11 गते राति इलाम नगरपालिका 4 का 67 वर्षीय देवप्रसाद चामलिङ राई बाटोमा मृत अवस्थामा रहेको भन्ने सूचना प्राप्त हुनसाथ जिल्ला प्रहरी कार्यालय इलामबाट प्रहरी नायब उपरीक्षक मानबहादुर राई सहितको प्रहरीको विशेष अनुसन्धान टोलीले घटनाको सूक्ष्म एवं विस्तृत अनुसन्धान गर्ने क्रममा चामलिङको कर्तव्य गरी मारेको तथ्य खुल्न आएसँगै घटनामा संलग्न अभियुक्तहरूको प्रहरी परिचालन गरी खोजतलास सुरु गरेको थियो। खोजतलासको क्रममा घटनामा संलग्न रहेका दुवैजनालाई फागुन 3 गते इलामको सन्दकपुर गाउँपालिका स्थितमा लुकीछिपी बसेको अवस्थामा फेला पारी पक्राउ गरिएको हो।
तत्काल घटनास्थलको प्रकृति र अनि त्यहाँको परिस्थिति देख्दाखेरि शङ्का लाग्ने परिस्थितिको हुँदैन र हामीले सोही बमोजिम घटनास्थल मुचुल्का गरेर लास पोस्टमार्टम गरी सद्गतको लागि आफन्तलाई जिम्मा दिन्छौँ र त्यसपछि हामीलाई केही शङ्का लागेका विषयवस्तुहरूमा अलिकति क्लियर हुनको लागि अनुसन्धान अलिक गहन रूपमा अनुसन्धानलाई अगाडि बढाउँछौँ। यो केसमा चाहिँ अलिकति अनुसन्धान गर्न कठिन पनि कस्तो थियो भने सम्बन्धित जो मृतक हो, मृतकको पनि त्यति फोन बोकेर हिँडिरहने परिस्थितिको नभएको र फोन नबोकेपछि हामी प्राविधिक रूपमा अनुसन्धान गर्नलाई हामीलाई कठिनाई सुरुवातदेखि नै देखिए भएको थियो। त्यसपछि हामीले थप अनुसन्धानको लागि एउटा टिम गठन गर्छौँ। जिल्ला प्रहरी कार्यालय इलामका प्रहरी नायब उपरीक्षक मानबहादुर राईको नेतृत्वमा 5 सदस्यीय टोली अनुसन्धान टिम गठन गर्छु मैले। त्यो गठन गरिसकेपछि उक्त टिमले काम गर्छ र सँगसँगै हाम्रो अरू एङ्गलबाट पनि हामीले अनुसन्धानलाई अगाडि बढाउँछौँ। अनुसन्धानलाई अगाडि बढाउँदै जाने क्रममा हामीसँग खासै कुलोहरू भेटिँदैन र कुलो नभेटिसकेपछि पहिला घटनास्थलमा हाम्रो घटनास्थल सोको सहितको टोली र डिएसआर समेतको टोलीले, अनुसन्धान टोलीले त्यो घटनास्थल गर्ने क्रममा त्यो घटनास्थलको प्रकृति हेर्दाखेरि त्यो घटनास्थल जस्तो प्रकारको हुनुपर्ने परिस्थिति हो त्यो चाहिँ अलिकति शङ्कास्पद टाइपको देखिसकेपछि त्यसलाई हामीले गहन अनुसन्धान गर्नुपर्छ भनेर नै टोली गठन गरेका हौँ र उक्त टोलीले काम गर्यो र पछि चाहिँ हामीले पोस्टमार्टम रिपोर्टलाई पनि कुर्यौँ। पोस्टमार्टम रिपोर्टको पनि केही तथ्यहरू त्यहाँबाट खुल्ला भनेर कुरिसकेपछि जब पोस्टमार्टम रिपोर्ट आइपुगेपछि हामीले पोस्टमार्टम रिपोर्ट हेरिसकेपछि हामीलाई थप शङ्का लाग्यो र थप अनुसन्धान गर्नुपर्ने तथ्यहरू हामीले सामु आइपरे र हामीले अनुसन्धानलाई तीव्रता दियौँ र अनुसन्धानलाई तीव्रता दिने क्रममा यसमा चाहिँ न मृतकको फोन हामीसँग उपलब्ध थियो, मृतकले फोन नबोक्ने र हामीले घटनास्थलदेखि नै सामान्य रूपमा शङ्का लागेका व्यक्तिहरूले पनि फोन नबोक्ने हुनाले हामीलाई चाहिँ अलिकति डिजिटल्ली अनुसन्धान गर्न कठिनाइ चाहिँ भएकै हो। तथापि हामीले म्यानुअलले नै अनुसन्धानलाई अगाडि बढायौँ र बढाउने क्रममा पछि हामीले दुईजना जो हामीले सामान्य रूपमा शङ्का मानेका मान्छे थिए र पछि जब पोस्टमार्टम रिपोर्ट आइसकेपछि हामीले तिनीहरूलाई अलिक गहनै अनुसन्धान गर्नुपर्छ भनेर पछि टोली परिचालन गरेर हामीले नियन्त्रणमा लियौँ। 81/12/3 गतेबाट लागू हुने गरी 2 गते नै हामीले नियन्त्रणमा लियौँ। नियन्त्रणमा लिएपछि अनुसन्धान गर्दै जाँदाखेरि निजहरूबाट नै निज मृतकको मृत्यु भएको हो, निजहरूकै संलग्नतामा मृत्यु भएको हो भन्ने केही तथ्यहरू हामी सामु खुल्छ र खुलिसकेपछि निजहरूलाई हामीले सम्मानित जिल्ला अदालत इलामबाट दिन 7 को म्याद थप गरी थप अनुसन्धान कार्य अगाडि बढिरहेको छ।
पक्राउ परेका दुवैजनाको जिल्ला प्रहरी कार्यालय इलामबाट कर्तव्य ज्यान सम्बन्धी कसुरमा थप अनुसन्धान भइरहेको छ। धनकुटाको छतर जोरपाटी गाउँपालिका 2 का 38 वर्षीय खोम बहादुर दर्लामी मगरको हत्यामा संलग्न रहेका उनकी श्रीमती सहित 5 जनालाई प्रहरीले पक्राउ गरेको छ। फागुन 29 गते छथर जोरपाटी 2 सल्ले फलैचा स्थित बाटोमा मगरको शव फेला परेको भनी स्थानीयले प्रहरीलाई जानकारी गराएकोमा तत्काल घटनास्थलमा प्रहरी टोली खटिगई घटनाको प्राकृतिक हेर्दा शरीरको विभिन्न भागहरूमा चोटपटक लागी मृत अवस्थामा फेला परेको र घटना शङ्कास्पद देखिएको हुँदा जिल्ला प्रहरी कार्यालय धनकुटाले घटनाको थप अनुसन्धान अगाडि बढाएको थियो। अनुसन्धान तथा खोज तलासको क्रममा हत्यामा संलग्न रहेकी मृतककी कान्छी श्रीमती 44 वर्षीय जितमाया लिम्बू, उनको 16 वर्षीय छोरा छथर जोरपाटी 2 का 19 वर्षीय इन्द्रिय बहादुर तामाङ, 32 वर्षीय चेतुलाल मगर र 31 वर्षीय दाछिरी शेर्पालाई समेतलाई गाउँघरमा लुकीछिपी बस्दै आएको अवस्थामा प्रहरीले पक्राउ गरेको हो। घटनाको प्रारम्भिक अनुसन्धानको क्रममा श्रीमान श्रीमतीबीच पहिलादेखि नै झगडा हुने गरेको र फागुन 28 गते साँझ जोरपाटी बजारमा दुवैजना बीच झगडा हुँदा मृतक खेम बहादुरले श्रीमतीलाई कुटपिट गरेको निहुमा 16 वर्षीय छोराले साथी दाईहरू समेतको संलग्नतामा कुटपिट गरी मारेको खुल्न आएको छ। हत्या आरोपमा पक्राउ परेका उनीहरूको जिल्ला प्रहरी कार्यालय धनकुटाबाट कर्तव्य ज्यान कसुरमा थप अनुसन्धान भइरहेको छ। सङ्खुवासभाको इलाका प्रहरी कार्यालय चैनपुरले 20 वर्ष कैद सजाय तोकिएका कर्तव्य ज्यान मुद्दाका फरार प्रतिवादी सङ्खुवासभा साबिक बानेश्वर गाउँपालिका 6 खामलिङ हाल चैनपुर नगरपालिका 9 का 51 वर्षीय चतुर्मान तामाङलाई घटनाको 20 वर्षपछि पक्राउ गरेको छ। तामाङले 2061 साल चैत्र 22 गते भोजपुर जरायो टार 4 का 36 वर्षीय परशुराम विश्वकर्मालाई सङ्खुवासभाको तुमलिङ टारबाट 7 टारेतर्फ जाँदै गरेको अवस्थामा लाठी र मुङ्राले कुटपिट गरी मारी घटना पश्चात फरार भएका थिए। लामो समयसम्म भारत लगायत विभिन्न स्थानमा लुकीछुपी बस्दै आएका तामाङ केही समयदेखि आफ्नै घर वतनमा लुकीछुपी आउने र जाने गरेको भन्ने विशेष सूचनाको आधारमा इलाका प्रहरी कार्यालय चैनपुरबाट खटिएको प्रहरी टोलीले चैत्र 6 गते उनकै घर नजिकबाट पक्राउ गरेको हो। पक्राउ परेका तामाङलाई तोकिएको कैद भुक्तानका लागि जिल्ला कारागार सङ्खुवासभा पठाइएको छ। तामाङलाई सम्मानित सङ्खुवासभा जिल्ला अदालतले 2067 साल कार्तिक 17 गते फैसला आदेशले 20 वर्ष कैद सजाय तोकेको थियो। दर्शकबिन, अब कार्यक्रमको अन्त्यमा प्रस्तुत छ जनचेतनामूलक सर्वदृश्य सामग्री।
वन जङ्गलमा बलेको सलाईको काँटी, चुरोटको ठुटा, कोइला जस्ता आगोजन्य वस्तु नफालौँ।
वन जङ्गल नजिकको खेतबारीमा आगो बाल्दा वा फोहोर वस्तु डढाउँदा सावधानी अपनाऊ।
सुक्खा मौसममा वन जङ्गलमा निगरानी बढाउँ। हावाहुरी चलेको बेला आगो नबालौँ।
वन क्षेत्रका अग्निरेखाहरू लगायत वनभित्रका नचाहिँदा झाडीहरू सफा गरौँ।
जानी जानी वा घाँसका लागि जङ्गलमा आगो नलगाउँ। डढेलोबाट क्षतिग्रस्त क्षेत्रमा वृक्षारोपण गरौँ।
दर्शकबिन, प्रहरी कार्यक्रम आजलाई यति नै। हाम्रो यो कार्यक्रम कोशी प्रदेश प्रहरी कार्यालयको YouTube channel Koshi province police र कोशी प्रदेश प्रहरी कार्यालयको वेबसाइट तथा फेसबुक पेजमा समेत हेर्न सक्नुहुनेछ। कार्यक्रमको बारेमा कुनै सल्लाह, सुझाव, प्रतिक्रिया भए हाम्रो इमेल ठेगाना koshi_newsdesk@nepalpolice.gov.np अथवा मोबाइल नम्बर 98526949 444मा समेत जानकारी गराउन सक्नुहुनेछ। त्यसैगरी तपाईलाई प्रहरीसँग सम्बन्धित कुनै जिज्ञासा, सूचना तथा उजुरी भएमा हाम्रो हटलाइन नम्बर 100 वा नजिकको प्रहरी कार्यालयमा सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त, अर्को सातासम्म म लगायत यस कार्यक्रमका सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। तपाईँको यो साता सुखद रहोस्। नमस्कार, जय नेपाल।
हर गाउँ हर नगरी फुलको बासना सरी, नागरिकलाई मानी सर्वोपरि।
हर गाउँ हर नगरी फुलको बासना सरी, नागरिकलाई मानी सर्वोपरि।
हर पल हर घडी जन जनको लागि खड्छ नेपाल प्रहरी, नेपाल